नमस्कार दर्शक महानुभावहरू, यहाँहरू सबैलाई स्वागत छ। अत्यन्तै दुःखद खबर रहेको छ। एक इमान्दार र होनहार नेता विवेकशील साझा दलका संस्थापक उज्वल थापाको 44 वर्षको उमेरमा निधन भएको छ। उपचारको क्रममा मेडिसिटी हस्पिटलमा मङ्गलबार अपराह्न 4:25 उहाँको निधन भएको हो। कोभिड-19 सङ्क्रमणसँगै गम्भीर बिरामी परेका थापालाई सुरुमा ग्रान्डी अस्पतालमा भर्ना गरिएको थियो। स्वास्थ्यमा सुधार नआएपछि जेठ 14 गते मेडिसिटी हस्पिटलमा भर्ना गरी इक्मो प्रविधिबाट उपचार गरिएको थियो। अस्पतालका अनुसार थापाको सोमबार गरिएको PCR टेस्टको नतिजा नेगेटिभ आए पनि शरीरका अङ्गहरूले प्रभावकारी काम गर्न नसकेको र जटिल सङ्क्रमणका कारण स्वास्थ्य स्थितिमा परिवर्तन आउन सकेको थिएन। चिकित्सकहरूको अथक प्रयास र सबैको शुभेच्छाका बावजुद उहाँको शारीरिक अवस्था सुदृढ हुन सकेन। मेडिसिटी अस्पतालद्वारा जारी एक विज्ञप्तिमा भनिएको छ, मङ्गलबार अपराह्न 4:25 उहाँको असामयिक निधन भएको अवगत गराउँदछौँ। परिवारले उनको अन्त्येष्टि साधारण पारिवारिक तौरले सम्पन्न गर्ने इच्छा राखेको परिवार तथा शुभेच्छकको तर्फबाट जारी वक्तव्यमा उल्लेख छ। कोरोना सङ्क्रमणका कारण उनी बिरामी परेपछि उनको उपचारका लागि शुभेच्छकहरूले स्वस्फूर्त रूपमा चन्दा सङ्कलन अभियान समेत सङ्कलन गरेका थिए, जहाँ देश तथा विदेशका हजारौँ आम नागरिकले उनको उपचारका लागि सहयोग गरेका थिए। उहाँप्रति हार्दिक समवेदना श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ र उहाँको शोकाकुल परिवारप्रति धैर्य धारण गर्ने शक्ति मिलोस् यही कामना गर्न चाहन्छौँ। र नेता उज्वल थापाको निधनपछि भावुक हुँदै विनोद चौधरीले फेसबुक मार्फत यसरी श्रद्धाञ्जली अर्पण गरेका छन्। विवेकशील पार्टीका संस्थापक संयोजक उज्वल थापाको अल्प आयुमै निधनको खबरले मर्माहत छु। समुन्नत राजनीतिक प्रणाली निर्माणका लागि उहाँले देखेको सपना चाँडै पुरा होस्। हार्दिक श्रद्धासुमन, शोकाकुल परिवारमा धैर्य धारण गर्ने शक्ति मिलोस् भनेर यसरी फेसबुकमा सेयर गरेका छन्। यस्तै हरिवंश आचार्यले विवेकशील नेपाली दलका संस्थापक उज्वल थापाज्यूप्रति भावपूर्ण श्रद्धाञ्जली भनेर लेखेका छन्। यस्तै विवेकशील साझा पार्टीका अध्यक्ष रविन्द्र मिश्रले यस्तो लेखेका छन्। शोक वक्तव्य प्रकाशन तथा प्रसारणका लागि आग्रहसहित विवेकशील साझा पार्टीका संस्थापक संयोजक तथा तत्कालीन विवेकशील नेपाली दलका संस्थापक अध्यक्ष उज्वल थापाको आज भएको निधनले सिङ्गो पार्टी पङ्क्ति स्तब्ध भएको छ। 2 साता अघि कोरोना सङ्क्रमित भएका थापाको ललितपुर स्थित मेडिसिटी अस्पतालमा उपचारका क्रममा साँझ 4:25 बजे निधन भएको हो। विवेकशील साझा पार्टी केन्द्रीय समितिको आज बसेको आकस्मिक बैठकले पूर्व संयोजक थापाको निधनमा गहिरो दुःख व्यक्त गर्दै शोक प्रस्ताव पारित गरेको छ। बैठकले थापाको स्मृति तथा सम्मानका लागि 13औं दिनको पुण्यतिथिमा हाम्रा प्रत्येक सदस्य र शुभचिन्तकहरूलाई कम्तीमा एउटा वृक्षारोपण गर्न पार्टीका सम्पूर्ण नेतृत्व, पंक्ति र सदस्यहरूलाई आह्वान गरेको छ। साथै यही बीचमा पार्टीमा उज्वल थापाको जीवन र विचार विषयमा छलफल र बहस चलाउनेछ। नेपालमा वैकल्पिक राजनीति स्थापित गर्न उल्लेख्य भूमिका खेलेका थापाको निधनले राष्ट्रिय राजनीतिमा अपूरणीय क्षति पुगेको छ। खास गरी शान्तिपूर्ण र रचनात्मक प्रदर्शनका माध्यमबाट राजनीतिक, सामाजिक, आर्थिक, जनस्वास्थ्य सरोकार लगायतका मुद्दामा दलहरूले नागरिकको समर्थन हासिल गर्ने र सुधारात्मक कदमको लागि राज्यलाई दबाब दिने विधि स्थापित गर्न उहाँको अहम भूमिका छ। थापाले अँगाल्नु भएको सुसंस्कार, अहिंसा र निष्ठाको मार्गलाई विवेकशील साझा पार्टी अविचलित र प्रतिबद्ध भएर अवलम्बन गर्दै अगाडि बढ्नेछ। यो विषम पीडाको क्षणमा परिवारजनमा हार्दिक समवेदना व्यक्त गर्दै थापाको उपचारका क्रममा उहाँको स्वास्थ्य लाभ कामना गर्दै स्वदेश तथा विदेशबाट प्राप्त स्नेह, सद्भाव र सहयोगका लागि विवेकशील साझा पार्टी सबैमा हार्दिक आभार व्यक्त गर्दछ। रविन्द्र मिश्र अध्यक्ष, मिलन पाण्डे संयोजक, विवेकशील साझा पार्टी, मिति 18 जेठ 2078, हार्दिक श्रद्धाञ्जली भनेर यसरी फेसबुकमा उहाँले सेयर गर्नुभएको छ। यस्तै चर्चित पत्रकार ऋषि धमलाले विवेकशील साझा पार्टीका पूर्व अध्यक्ष उज्वल थापाको निधनको खबरले स्तब्ध छु। थापाप्रति भावपूर्ण श्रद्धाञ्जली, शोक सन्तप्त परिवारप्रति गहिरो समवेदना भनेर लेखेका छन्। यस्तै चर्चित नायिका वर्षा शिवाकोटीले देशको एउटा उज्जवल नक्षत्र अस्ताएको छ। उज्वल थापाज्यूको उत्प्रेरणा तथा सहयोगलाई लामो समयसम्म इतिहासले सकारात्मक किसिमले पक्कै पनि मूल्याङ्कन गर्नेछ। भावपूर्ण श्रद्धाञ्जली भनेर लेखेकी छन्। यस्तै चर्चित उपन्यासकार बुद्धि सागरले उज्वल थापाप्रति हार्दिक श्रद्धाञ्जली, जे भयो धेरै चाँडै नै भयो भन्ने पीडा त भइरहनेछ र हेरिने पनि छ। जीवन कति लामो वा छोटो बाँचियो भन्दा पनि कति अर्थपूर्ण बाँचियो, तपाईँको अर्थपूर्ण जीवनलाई सलाम भनेर लेखेका छन्। यस्तै अर्का चर्चित उपन्यासकार सुबिन भट्टराईले लेखेका छन्, तपाईँका लाखौँ अनुयायीले तपाईँले देखेका सपना पुरा गर्दै जाउन्, तपाईँ हिँड्न खोजेको बाटो फराकिलो बनाउँदै जाउन्, हार्दिक श्रद्धाञ्जली उज्वल थापाजी भनेर लेख्नुभएको छ। यस्तै चर्चित नायिका, पछिल्लो समयमा महानायिका पनि भनौँ, करिश्मा मानन्धरले लेखेकी छन्, हाम्रो जस्तो देशमा सत्ता अगुवाई गर्न कि 17,000 मार्नुपर्छ या कुनै ठुलो कोत पर्व मचाउनुपर्छ, रक्त क्रान्ति चाहिन्छ, विचार स्थापित गर्न। एउटा मानिस जो सत्य भनिरहेको थियो त्यो गयो, अर्को पक्कै आउँछ, यसलाई निरन्तरता दिन, रेस्ट इन पिस सर भनेर लेख्नुभएको छ। यस्तै यो खबर सुनिसकेपछि धेरै सर्वसाधारणले गहिरो दुःख व्यक्त समेत गरेका छन्। पक्कै पनि दर्शकबिन, अत्यन्तै दुःखद खबर हो यो। कुनै पनि व्यक्ति रोग र भोकले नमरोस् भन्ने चाहना हुन्छ, यद्यपि धेरै कारणले गर्दाखेरि मान्छे मर्न बाध्य हुन्छ। तपाईँ पनि आफ्ना केही विचारहरू राख्न चाहनुहुन्छ भने कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया लेख्न सक्नुहुनेछ उहाँप्रति, उहाँको कामप्रति। फेरि पनि एक इमान्दार र होनहार नेता उज्वल थापाज्यूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै म लोकराज छुटिन्छु। हवस् त, नमस्कार।